म त उताबाट उकालो जान्छु। लुगा चाहिँ फेर्नु चाहिँ फेरियो। अब तल बस्ती घाँसहरू लाउनु बाँकी थियो कि लाउनु भयो के हो? So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै अनि आरामै छु। त्यसो त आज म हिजो भनेको थिएँ नि कामतिर, त्यसकै लागि जाँदैछु। यो कुकुर पनि आइरहेको रहेछ पछाडि पछाडि। यो चाहिँ दामी बनाएको छ अहिले फाँडेर यो भित्ता पनि। आमा, सबै पो सकिसकेछ त है फाँडेर पनि। झन् यहाँ माथि चिया आउँदा त अब झ्याप्पै माथिदेखि तलसम्म। त्यो माथिको नाला चाहिँ कस्तो दामी देखिरहेको छ फेरि। त्यो ओइ ओइ, कहाँ गएको रे यो कुकुर चाहिँ फेरि? बाटो यस्तो। पक्कै नि तैँले पार्टीमै झार्छस्, मलाई थाहा छ। पार्टीमा लान्छस् कि लाँदैनस् भन् त? किन लाँदैनस्? कुटेर भए पनि लान्छु म त। पार्टीमै हो आज। त्यो नि सामान खाजाहरू त राख्नु पऱ्यो नि त पार्टीमै। अब गर्नुपर्ने।
तयार खाने।
ल जाउँ। चलो, अब एकछिनबाट होला होइन, गाडी कुदाउनु पर्ने। ट्रक त फेरि मेरो त फेभरेट हो, हिजो कुदाउँदा कुदाउँदा डढारै भएको थियो झन्। कता हौ? हाम्रो काम गर्नुपर्ने। कोदो रोप्दा?
करङ सबै भुत्यो।
कसको?
यो हाम्रो कोदो रोप्दा यो।
आमा, कति रोपेको होला है यहाँले झन्?
कहाँ अनि दिक्सन दाजु कस्तो छिटो खन्छ। उहीसँग खन्नु पर्ने, मैले मारेँ नि।
मागी भएको छैन युट्युबमा।
700।
कहिले पुग्छ 700? कहिले चाहिँ 1 लाख पुग्छ सब्सक्राइब? कहिले चाहिँ पैसा पाउनु? कहिले ह्यात्तेरिका, कहिले चाहिँ म
सौरभ जोशी हुनु।
कहिले चाहिँ म भिख माग्नु अरे?
कहिले म फर्चुनर किन्नु? फर्चुनर चाहिँ के मन परेको तँलाई?
मैले कहाँ फर्चुनर, मेरो त थार हो नि केटा।
अरे म मेरो चोर्छु।
ए उसो म हन्डा लिन्छु।
कालो। महेन्द्र, म चाहिँ महेन्द्र कम्पनी।
महेन्द्र थार ZX 10R लिन्छु।
बाइकमा चाहिँ निन्जा कवासाकी किनेर छोड्नुपर्छ एकचोटि।
उसले त किन त बाबु भैयाले त।
अनि त्यो त किनिहाल्छ नि।
त्यो मुला रहेछ त्यो त। कहिले सक्नु हो केटा?
ए भरे 5 बजीसम्म।
राम्रो, तँलाई नै फाइदाको कुरा गर्दैछु। अनि मिलेर गर्नु त हो नि, तैँले पनि बोक्नै पर्ने, मैले पनि बोक्नै पर्ने।
अनि दुवैजनाले बोक्नै पर्ने।
त्यही भएर त तँ एउटा काम गर, म एउटा काम गर्छु।
एउटै त हो।
हँ?
एउटै त हो।
एउटै भयो। ल ठिकै छ, त्यो एउटै भए पनि उसो भए लगान त भारी चाहिँ।
होइन, यस्तो गर्नुपर्छ होला।
कसो गर्नुपर्छ भन्? बरु बोक्दै नबोक्नु।
कान्छोले भारी हाल्ने, अनि दुइटै बोकेर जाने।
यसले त किन?
अनि यसले पनि मलले पनि मान्छे मार्ने।
ल मार्ने रहेछ। हौ। अनि यसको उमा चाहिँ को बोलिदिन्छ? को बोलिदिन्छ? को?
यसको पक्षमा?
अँ।
गोरुहरू। हामीले त हग्रे मात्रै हो। अरे अघि के कसले?
ल ठिक छ, त्यो पनि। ऊ त्यो पनि यस्तै रोपेको रहेछ होइन केटा हो?
कुन छ भन?
ऊ त्यो परको क्या? होइन हौ, मकै। हिजो अस्ति मात्रै रोपेको रहेछ हौ भनेको क्या। यस्तो तरिकाले त मारिहाल्यो नि त हौ नि यार। के? हँ? कहाँसम्म बोक्नु? माक्री यसले त। हँ? हँ? म त उताबाट उकालो जान्छु। ल। म भिज्छु। फोन गोजीमा हाल्छु। म त तोप्ने हो नि त, म त हिरो होन्डा हो नि त। ओ, पानी रोकिन्छ क्या यार त्यसो भन्दा त। आमामामा, के हो यस्तो यो? Too fast. Doing fast.
Where is? के हो यो? भिजेर लुथुकै भयो त, के हो यस्तो? हैट। हिजो पसिनाले भिज्यो, आज पानीले। आम्मामा। पानी चाहिँ एकदमै भयङ्करै परेको, लास्टै ठुलो यार। तल त आम्मामा के हो के हो नि हो। यता रोडमा पनि कत्रो पानी, बारीमा नि पानी नै पानी। ठुलै परेछ क्या, एकदमै ठुलो। छिटै पनि पर्यो यार। पानी नरोकेलाई जस्तो भयो त हौ। अनि सिमसिम परेर परेर लुगा चाहिँ फेर्नु चाहिँ फेरियो। अब तल बस्तु घाँसहरू लाउनु बाँकी थियो कि लाउनु भयो कि के हो, त्यो चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन। मैले अघि आउँदाखेरि पनि हेरिनँ पनि। अब एकचोटि जानु चाहिँ पऱ्यो। पानी पनि पर्दैछ सिमसिम, फेरि भिजिने हो कि, लुगा त फेरियो। पानी सिमसिम अझै पनि परिरहेछ क्या। पानी पर्नु नछोड्ने नै जस्तो भयो, के हो यस्तो? भिजेर लुथ्रुक हुने भयो नि त तल पुग्दा त यार। यस्तो सिमसिम पानीले नि बिताउने रहेछ नि त नि। त्यसो त आज काम कुरोको के भयो भन्दाखेरि अब भोलि पनि बोलाउँदै हुनुहुन्थ्यो, तर भोलि खै म जान्न नै होला। मेरोमा यता टमाटरको छ, हिजोको पर्मा चाहिँ थियो र म आज गएको। अब भोलि मन नभ्याउने स्थितिमा छु। ए बस्तु घाँस त हालिदिनु चाहिँ भएको अरे, तर डोको चाहिँ यस्तो यस्तो गिद्दी चाहिँ भएन नि त हो नि। यो त रेलै हो नि त नि, खै त नि। यो बेरी बिहान यस्तो रिस उठाएको छ मलाई, यो यस्तो भेटेको छ, धोबी चुटे भेटेको छ यसले। आम्मामामा, सानो कुदेको छैन नि हौ आज यो। त्यसो त अहिले 6:30 पनि भइसक्यो होला। यतिखेर म ठ्याक्कै ओछ्यानतिर लागेर एडिट सिडिट गर्दै हुन्थेँ, तर आज यस्तै छ, कामबाट पनि ढिलो आइयो। अनि अब पानीले नि एकदम भिज्यो, अनि त्यो सम्भव भएन। लुगा पनि फेर्नै पऱ्यो होइन, हातखुट्टा धुनै पऱ्यो। अनि आइ पनि ढिलो भयो। सधैँ कति 5:30, 5:30मा आउने, आज त 6 बजी मात्रै आइपुगेको होला। यतिखेर त अघि एडिट गरिसक्थेँ मैले भ्लगै, आज त भ्लगै सकेको छैन। पानी एकतिर यस्तो परिदिरहेछ, तलतिर चाहिँ कस्तो भयो होला है। म त भिजेर सक्छु होला नि जाँदा त नि। एकचोटि हेरौँ न, अघि त लास्टै डेन्जर देखिरहेको थियो। कस्तो तर यत्रो पानी परेछ, यत्रो पानी परेछ, आमामामा, बाक्लो परेछ क्या, ठुलो बाक्लो परेछ। होइन नि त, यत्रो त सम्भवै थिएन नि त। परेको 2 घन्टा आधी मात्रै हुँदै होला, यत्रो त सम्भवै थिएन नि त हो नि यार। 2 घन्टा आधी हुँदैछ, यसरी हालै जम्मेछ हेर त नि सबै पानीले। हुन त पानी परेपछि हालै जम्मिने हो, तर बाक्लो पनि ठुलो पनि परेछ। त्यही नै भयो क्या समस्या चाहिँ, बाक्लो ठुलो। 2 घन्टा आधीमा त होइन नि त, लडतर सानतिनो पानी त यसरी जम्मिनै जम्मिँदैन। यहाँ त खोला बगिरहेको थियो अघि नि, यो सबै छ्यापछ्याप माथिको घरबाट झरेको तपतपेहरू यहाँसम्म पुरै बगिरहेको थियो, नदीबाट आएकोहरू। अब यहाँ त झन् के हो थियो होला अवस्था, आम्मामा, अवस्था डेन्जरै छ है। यो कुलोमा यत्रो भरिनु भनेपछि नि कत्रो चाहिँ भयो होला त हौ पानी पनि। यता त छिर्नै भएन पहिलो कुरो त होइन। टमाटर बारी यस्तो भएको छ मेरो चाहिँ, निकै कुटेछ पनि चुटेछ पनि। अब भोलि एकदम मजाले दबाई सबाई हालेर चाहिँ तलको काम सक्नु छ। मेरो अझै नै भएको छैन काम, 5-6 दिन भइसक्यो मैले हिसाब गर्दै राखेको। यस्तरी पानी जम्मिरहेछ क्या, पानी पर्नु थाल्यो त्यसो त अब फेरि। छि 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 छि, यहाँ त झन् कत्रो खोला झरिरहेको थियो, खोलै आएको थियो यहाँ त। यहाँ आउँदै आमा, त्यसो त अझै पनि पानी परिरहेछ, म भिजी नै रहेको छु। अब घर पनि जानुपर्ने हुन्छ, म अब एडिट गर्नु थाल्छु। अनि आज गेम खेल्ने भनेको चार्ज पनि सकियो, दिउँसो फोन उतै लगेर गइएको थियो।